Birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
उता जा।
Birthday to you. Happy birthday, dear Sharmila Rai. Happy birthday to you.
म त मनमा नै आशीर्वाद दिन्छु है।
Happy birthday. Happy birthday Sharmila Rai लेखेको ब्यानर छ। यो चाहिँ अस्ति हलुवा गरेको ब्यानरमै हो र यसमा चाहिँ शर्मिला राईजीको यो वैशाख 6 गते उहाँको जन्मदिन हामी मनाउँदैछौँ। आज वैशाख 6 गते हो। हामी आएको 18 दिन भयो र भोलि चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ र आज चाहिँ उहाँको बर्थडे भएको कारणले गर्दा हामी सोल्मामा छौँ, धुस्केल सोल्मामा, र यो बर्थडे आज हामी मनाउने तयारी गर्दैछौँ। बेलुकाको 5 पनि बजिसक्यो। अब तयारी हुँदै हुनुहुन्छ सर म्याम चाहिँ यता आवश्यक जोडजामहरू भइरहेको छ। खास चाहिँ हामी अस्ति हल्खुवा रुङ्री शाखामा चाहिँ हामी आएको हो र हामीले यसपालि सरूलाई हाम्रो मालेकुङ्साहरूको तिन चुलामा उनलाई चाहिँ भित्र्याउन पाइयो। अब यो चाहिँ पहिले पनि गरेको, तर फेरि यहाँ दाजुभाइहरूले आफ्नै चुलामा पनि गर्नुपर्छ भनेको कारणले गर्दा हामीले उनलाई यसपालि चुलामा देखायौँ। र हिजो 5 गते चाहिँ धामी बसायौँ, चिन्ता पनि बसायौँ। चिन्ता बसाउँदाखेरि चाहिँ धामीले पितृहरूले पुर्खाहरूले बुहारीको रूपमा ग्रहण गरेको छ, स्वीकार गरेको छ भनेर भन्यो धामीले पनि। र उनको चाहिँ अब हाम्रो मालेकुङ्सामा विधिवत रूपमा हाम्रो चुलामा उनको प्रवेश भएको छ। र आज चाहिँ उनको बर्थडे। यसपालि हामीले दुई तिनवटा कार्यक्रम, जस्तै एउटा चाहिँ मुन्दुम रिसोर्टमा हामीले एउटा भिडियो सुटिङ पनि गऱ्यौँ र त्यहाँ चाहिँ भिडियो सुटको बहानामा हामीले गाउँको छिमेकीहरू सबैलाई लगेर, दाजुभाइ वंशलाई लगेर त्यहाँ चाहिँ हामीले गेट टुगेदर पनि गऱ्यौँ, लन्च पनि खायौँ अनि पुरै फुल इन्जोय गऱ्यौँ, डान्स गरेर रमाइलो गऱ्यौँ। त्यसपछि हलुवा गऱ्यौँ, हलुवापछि चिन्ता गऱ्यौँ, चिन्ता धामी बसायौँ, धामीपछि आज बर्थडे मनाएर भोलि चाहिँ ब्याक टु काठमाडौँ, किनभने पर्सिदेखि सारांशको स्कुल उनको सेन्ट जेभियरमा क्लास 2मा उनी अपग्रेड भएको छ। त्यसपछि अब उनको स्कुलको लागि हामी काठमाडौँ फर्किँदैछौँ। सम्भवतः यो पटक धेरै नै लामो हाम्रो बसाइ भएको छ गाउँमा। झन्डै झन्डै 3 हप्ताको यो लामो बसाइपछि अब हामी चाहिँ भोलि चाहिँ ब्याक टु काठमाडौँ सारांशको स्कुलको कारणले, नत्र सरू म्याम चाहिँ गाउँमै बस्नु मन पराइरहेको छ। सारांश पनि गाउँमै एकदम अट्याच भएको छ। उसलाई बारीतिर कुद्नु, माछा पोखरीतिर हाम फाल्नु, रुखमा चढ्नु, खोलातिर माछा मार्न जानु, तल माथि दौडिनु, मकैबारी कुल्चिनु उसलाई एकदम इन्जोय भइरहेको छ। वस्तुलाई घाँस लाउन जानु लगायतको उसमा उसले एकदमै, तर दिनमा 4 चोटि उसको लुगा चेन्ज गर्नुपर्छ। माटै माटो, हिलो हिलो, धुलै धुलो भएर ऊ रमाइरहेको छ गाउँमा। यसरी हेर्दाखेरि चाहिँ गाउँको बसाइ चाहिँ फापिरहेको छ। सरूलाई पनि यसपालि गाउँको बसाइ एकदम फापेको छ, उसले साँच्चै इन्जोय गरिरहेको छ। माइला दाइ र माइली भाउजू पनि हामीसँगै पोखराबाट उहाँ काठमाडौँ आउनुभयो अनि हामीसँगै आएको। तर भोलि चाहिँ माइला दाइ र माइली भाउजू चाहिँ काठमाडौँ नजाने, उहाँहरू केही दिन बस्ने भन्ने उहाँहरूको तयारी छ। किनभने उहाँहरूलाई खासै अहिले गइरहनु पर्ने त्यस्तो आपत पनि छैन, विशेष काम पनि छैन। उहाँहरूको चाहिँ यहाँ अब इन्जोय गरेर आउनुहुन्छ बिस्तारै। हामी चाहिँ छोराको स्कुलको कारणले गर्दाखेरि चाँडो जानुपर्ने भएको छ। सो अब आज बर्थडे हामी सेलिब्रेसन गर्छौँ गाउँमा। फर्स्ट टाइम सरूको बर्थडे। पहिले सोलुमा पनि हामीले यसरी बर्थडे मनाएको थियौँ, सोलुमा पनि, र यसपटक चाहिँ हाम्रो खोटाङमा उहाँको बर्थडे मनाउने साइड जुरेको छ। र सम्भवतः आजको बर्थडे पछि हाम्रो सम्पूर्ण प्याकिङहरू पनि भइसकेको छ। हामी आज बर्थडे चाहिँ यसरी बाहिर मनाउनेछौँ, बत्ती बालेर।
लाइट साइट सबै हाम्रो बेलुन सेलुन सबै रेडी भइसकेको छ। यसरी सारांशको हालत यस्तो छ साथीहरू, एकदम गाउँमा रमाएर कुखुरा भालेहरूलाई लात्ती हान्दैछ। ओहो ओ भाले कहाँ कुदेको फेरि दाजु? उसले चाहिँ एकदम इन्जोय गरिरहेको छ गाउँमा, साँच्चै रमाइरहेको छ। मलाई त खास उसलाई काठमाडौँ लानै मन लागिरहेको छैन, किन यस्तो रमाइरहेको छ। यो नाना पनि अघि जुस खाएर गलेर थाकेर सबले कराउँछ मेरो नातिनीलाई, कराएको कराएकै।
गलेर होइन अङ्कल,
Thank you स्याबास, thank you स्याबास त कसैले भन्दैन, काम गरेपछि thank you स्याबास पनि भनिदिनु नि, कहिले भन्दैन त्यो चाहिँ।
अँ कराएको मात्र भन्छ नि, पानी मात्रै हो
सरू म्याम चाहिँ आज रोस्ट बनाएर उहाँ एकदम आफ्नै बर्थडेमा खतरा रोस्ट बनाएर गाउँलेहरूलाई खुवाउने उहाँको यो स्पेसल रोस्ट बनाइरहनु भएको छ।
जाऊ त पानी ल्याऊ त, तातो पानी तातो पानी
रोस्ट अझै पनि रोस्ट बनाउन अझै बाँकी छ, रोस्ट बनाएर छ।
त्यहाँ छ पानी ल्याऊ त, म पखालेर ल्याऊ ल। यति भयो नि धेरै टाइम लाग्छ नि त, कहाँ यो पकाएर कहाँ रातो रातो यत्तिकै तातो बनाएर लिने होइन नि त।
र अरू कान्छी नाना पनि खटिरहेछ, सजना म्याडम बुहारी पनि यस्तो खतरा खटिरहेछ सबै।
के भयो सबैले यहाँ उ त हरायो छोप्ने। आमा छोरी कस्तो पाराले राखेको भाइ।
र दिक्तेल चाहिँ यस्तो छ आज बेलुकाको सिन चाहिँ अलि धुमिल धुमिल छ, आकाशमा केही बादलहरू छ। र मेरो घरबाट देखिने सिधा दिक्तेलको हालत यस्तो छ। यो अस्ति बनाएको गेट हो, हल्कुवामा बनाएको गेट हो।
म के गर्नुपर्छ र ड्याडी, मैले लुगा त लाउने हो नि, मेरो यत्तिकै त भइगयो।
र
लाउने
यसरी चाहिँ हाम्रो घर। आज चाहिँ हामीले दिउँसो फोटोसुट पनि गऱ्यौँ, तिन दाजुभाइ तिन जेठानी देउरानीको फोटोसुट पनि गऱ्यौँ अनि रमाइलो पनि भयो। अनि म दिक्तेल गएर केकहरू लिएर आएँ आवश्यक। अनि सुँगुरको मासु 2 किलो ल्याएर बोइल गरिरहेछ। अनि त्यसपछि ब्रोइलर कुखुरा 4-5 किलो ल्याएर त्यसको चाहिँ नै आवश्यक काम भइरहेको छ। र बाँकी खानपिन गर्ने, छिमेकीहरूलाई बोलाएर रमाइलो गर्ने भन्ने खालको तयारीमा हामी जुटिरहेको छौँ। आज सरू म्यामको बर्थडे हो, वैशाख 6 गते। एकचोटि चाहिँ हामीले सोलुमा मनायौँ, यसपटक चाहिँ हामी हाम्रो घर खोटाङ दिक्तेल सोल्मामा हामीले मनाउँदैछौँ। आज केकहरू सब रेडी भइसक्यो। हल्खुवाको लागि आएको हामी चारवटा प्रोग्राम गऱ्यौँ है यसपालि। एउटा चाहिँ भिडियो सुटिङ पनि गऱ्यौँ र त्यसको बाहनामा हाम्रो वंशको फ्यामिलीहरूसँग हामी गेट टुगेदर पनि गऱ्यौँ होइन। मुन्दुम रिसोर्टमा हामी डान्स सान्स गऱ्यौँ, मजा गऱ्यौँ। माइला दाई र माइली भाउजू खास गरेर स्पेसल पोखराबाट हाम्रै लागि भनेर आउनुभएको उहाँहरू। माइला दाई चाहिँ क्यामेराम्यान पनि, क्यामेरा सबै छ इक्विपमेन्ट, उनले भिडियो खिचिदिनु भयो। अनि त्यो एउटा प्रोग्राम गऱ्यौँ। अनि त्यसपछि हाम्रो हल्खुवा भयो होइन। हल्खुवा मेरो बुढीलाई स्पेसली मालेकुङसाको चाम्चा छा भन्ने हाम्रो चाहिँ नि सामै हाम्रो उसमा चाहिँ अब उनको इन्टर भयो, प्रवेश भयो। अब चाहिँ विधिवत रूपमा अब उनको उपकार गर्न धामी झाँक्री कुनै पनि उसबाट गर्नलाई सहज भयो। र हिजो अर्को चाहिँ हामीले हिजो होइन के अरे चिन्ता बसायौँ है, तेस्रो चिन्ता बसायौँ। चिन्तामा चाहिँ धामीले पितृहरूले राम्रोसँग चाहिँ बुहारीलाई रिसिभ गरेको छ भनेर उहाँले भन्नुभयो। र अब आज चाहिँ चौथो प्रोग्राम चाहिँ हाम्रो बर्थडे प्रोग्राम, जम्मा चारवटा प्रोग्राम चाहिँ हामीले स्पेसल सोल्मामा मनाउन पायौँ।
मलाई डर लागिरहेछ के।
र ल Happy birthday to you.
Thank you.
यहाँ चाहिँ छिचिमिरा आइरहेको छ, कस्तो इन्जोय भएर चाहिँ छिचिमिराहरू रमाइरहेको छ। ल भन्नुहोस्, तपाईँलाई बर्थडेको बेला के भन्नु मन लागेको छ?
मलाई रमाइलो लागिरहेछ, के भन्नु मन लागिरहेको छैन। म त आज मम्मीसँग पनि कोहीसँग नै बोल्न पाइरहेको छुइनँ। म आफ्नै दुनियाँ चाहिँ हिजो चिन्ता थियो, चिन्ता चिन्ता थियो, अनि यस्तो भइरहेछ।
सुतेकै छैन हामी खास गरेर।
अनि खास आज रेस्ट गर्नु, भोलि रेस्ट गर्नु पाएँ भन्ने थियो, तर अब
अब हामीले पनि जापानमा रहेको, जर्मनमा रहेको दिदीहरूसँग कोहीसँग बोल्न पनि पाएको छैन है, किनभने यहाँ नेट पनि छैन राम्रोसँग। अब हामी काठमाडौँ गएर बोल्ने होइन, मम्मीसँग सबैसँग काठमाडौँ गएर बोल्ने भनेर हामी बसिरहेको छौँ।
ऊ आँखा यस्तो भइरहेछ, पुरै प्याकिङ पनि फुल भइसकेको छैन।
एकदमै
अब यो सबै सकेपछि खाना खाइसकेपछि पुरै लुगा फेर्ने, अनि भोलि जे लाउने त्यही लाएर टक्कसँग सुत्ने, अनि जुरुक्क उठ्ने, मुख धुने अनि हिँड्ने।
छैन है। हिँड्ने। अनि यस गाइज, अब हामी काठमाडौँमा भेट्नेछौँ।
मेरो आँखा यस्तो भइरहेछ हेर्नु न।
आज चाहिँ हामी दिक्तेल सोल्मामा छौँ।
अब पर्सि हामीले छोरालाई स्कुल पठाउन सकिन्छ?
बुढाबुढी सकिन्छ, बिहानै छोराले स्कुल पठाउँछु, अनि त्यसपछि घर सरसफाइ गर्ने, लुगाहरू धोइधाइ गर्ने।
रिस उठिरहेछ कि मलाई चाहिँ, तर
ओके ल, once again happy birthday to you.
हेर्नु न आँखै। Thank you.
यस्तो छ। लु सबैलाई बोलाऊँ है, अब उता बोलाऊँ त, अब सुरु गरौँ। छिचिमिराहरू आइरहेको छ साथीहरू, यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ।
भरि पस्छ नि।
केही हुँदैन अहिले, त्यो अहिले हटाइहाल्छ, भागिहाल्छ छिचिमिराहरू। र यस अब चाहिँ यसरी भइरहेछ। आज चाहिँ छोरीको बर्थडे हो, हामी घरमा छौँ सोल्मामा। जगत दाईले चाहिँ हामीलाई भाले लगाइदिँदै हुनुहुन्छ चिरिङकोतिर, दुई तिनवटा भाले। गुम्बामा मानजेठीले एउटा भाले दिनुभएको छ, सजनाले पनि एउटा भाले लानु भनिरहेको छ। हामीले भाले खाएको खाएको छौँ, तैपनि यसपालि हल्का सफलतापूर्वक सम्पन्न गऱ्यौँ।
अनि कहिले
र यहाँ चाहिँ हामी अब रमाइलो गर्ने, रमझम गर्ने, नाचगान गर्ने यो चाहिँ हामी तयारी गरिरहेको छ।
हुन्छ दादा? यहाँ बस्छ नि।
यहाँ माइला दाई पनि आइसक्नु भएको छ, माइली भाउजू तयारी हुँदै हुनुहुन्छ,
कति बेला पकाएर खान्छ त मणिपाले फेरि? तल पछि आएको होला।
खै त नाना चाहिँ?
सरू म्याम रेडी भइसक्नुभयो। अब यहाँ इनिसाहरू रमाइरहेको छ, यहाँ चिचिमिराहरू आइरहेको छ, यो लाइटमा आएको हो, चिचिमिराहरू बत्तीमा आएको हो। सारांशले एकदम इन्जोय गर्यो यसपालि गाउँमा बहुत। हेलो सारांश, मम्मीलाई भन त ह्याप्पी बर्थडे भन त। हेलो mummy भन नि त, मम्मी यता भयो पुरै भन ल।
Happy birthday
ल तिमीले भन कोकुलाई ह्याप्पी बर्थडे कोकु भन ल।
happy birthday Koku.
फेरि के के भन्नु छ ल भन कोकुलाई। यस यस्तो छ साथीहरू, यहाँ चाहिँ राजकुमार पनि खटाइ हुनुहुन्छ, एकदम इन्जोय भइरहेछ।
गुराँस एकदम आइज है।
मतलब
आफ्नो ताकमा मलाई मन पर्दैन त्यसरी हिँड्नु।
राम्रो भइगयो नि माइला, त्यो त सिरु भ्याउनुपर्छ। सिरु भ्याउँदा के सिरु भ्याएर त कुखुरा पाल्नुपर्ने हो कि पाल हो कि त्यसो भन्छ यत्रो यत्रो कुखुरा चाहियो होइन। सिरु भ्याएर त्यसरी नहुन्छ, त्यो आँखा काटेर त्यहाँको बस्ने रोग भनेर खानु दिनुपर्ने हुन्छ, रोग चाहिँ ठुलो मानिन्छ।
होइन त्यो सिरुवाले काट्ने
मजा भइरहेछ मलाई।
चण्डीपुरमा 10 गते कराउनु छ त्यसले पहिल्यैदेखि जानिसकेको हुन्छ यहाँ।
काट्नु
हामीले अस्ति भन्दै थियो माथि कार्य गर्दा ऊ
12-13 गते नै सकिने रहेछ।
ओइ
मुङ्ग्रेसँग बात थियो, 11 गते कार्य नसकेर त बाबै मेरो त संसार उम्मली छ,
यस गाइस, हेलो हेलो, हेर्नु न हल्लारै भएछ क्यामेरा बोल्नु भयो।
मैले त्यही त यसरी
तल बिल भएन, तल हुइलुङ हान्नुपर्छ तिर्को भन्दै थियो।
गर।
अब मेरो त के गर्नु, तल कामै त्यही छ भन्दै गर्दा 22-23 भन्दा अगाडि 15-17 किलो हुइलुङ हान्छ।
खतरा
अनि त्यति बेला
मम्मी यसले पनि चिरिक्क
फागुन बसेपछि झनै राम्रो भयो। नाकधार
खतरा भ्लगर बनाउँछु पनि पछि भविष्यमा। बर्थडे गर्लको अगाडि हुनुपर्छ।
यस्तो यस्तो।
केक चाहिँ यस्तो आएछ है साथीहरू, हाम्रो अनुपको आमा माइली भाउजूको तर्फबाट केक र उपहारहरू स्पोन्सर भएको छ। असाध्यै दिदी बहिनी माइली आमा र कान्छी आमा हो, मेलमिलाप राम्रो छ यसपालि।
ल अब
ल ल सबैजना यता आउनुहोस् है।
ल
ह्याप्पी बर्थडे टु you भन्ने बेला हुन आँट्यो, हुन आँट्यो।
छैन, लाइटर लाइटर
लाइटर एउटा सलाई
म सल्काइदिउँला नि कि?
ल एकजना ल यता यो साइड बसौँ ल, एकजनाले न भिडियो खिच होइन भिडियो खिच
यता यता यो साइडबाट।
Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday,
Happy birthday to you.
Yahoo! छुरी ल्याउनुहोस्, अब छुरी ल्याउनुहोस्, खुकुरी ल्याउनुहोस्। Thank you.
हिजो घाँस काट्ने खुकुरी ल्याऊँ।
अब खोइ छुरी
घाँस काट्नु पाएन, केक काट्ने।
यस, अब यतापट्टि आऊ सानो, ऊ मम्मीसँगै बस्छ, मम्मीसँगै बस्छ। यतापट्टि आऊ नि त, यहाँ लाइट छ।
छुरी पाएन।
खै छुरी पढाइँगे।
मेरोमा छैन छुरी।
ल अब काट्ने। 1 2 3, 1 2 3. Happy birthday to you, happy birthday to you, happy birthday dear Sharmila, happy birthday to you, happy birthday to you,
Happy birthday to you. Happy birthday,
dear Sharmila,
happy birthday to you.
Yahoo! के खान पाइयो?
भोकेला है यहाँ।
यति यति मात्रै खुवाइदिने ल सबले। Happy birthday to you.
मान्छेहरूले दुःख दिन थाल्यो।
जस्ट ऊ मात्रै गर्ने। ल।
खाता त फेरि पुरै साँच्चीमा आएको हो।
Happy birthday to you, happy birthday to you. छोराले खुवाइदेऊ न मम्मीलाई ल। आऊ।
Happy birthday.
यता यताबाट अलि यता यता आउँदा तिम्रो थोरै लाइट। ल यताबाट यताबाट खुवाउनु, यताबाट खुवाइदिने ल। अनि light. Yes, happy birthday to you. ल जेठा दाइ आऊ।
ओ जेठा जेठी।
जेठा जगत दाइ आऊ त।
Happy birthday to you.
Happy birthday to you, happy birthday to you.
वाची भेटेको पोका पारेको पारेको
ल अलिकति आऊ है, लाइट छ। ल एक एक खुवाइदियो अलिकति मुखमा
खोइ त नि ऊ। अब चाहिँ कसैले ह्याप्पी बर्थडे टु you.
होइन, Happy birthday. खादा लगाइदियो।
लो जेठी।
खादा लगाइदियो। ए हो, तिमी अलिक यता आऊ एनी है, अलिकति लाइट देख्दैन। ल, जेठी भाउजू आऊ, जेठी भाउजू।
जेठी भाइ त पुरा तान्दैछ
ओ जेठी भाउजू कता लुगा ड्रेस चेन्ज गर्दैछ फेरि?
बुढी मान्छे यहाँ आज होइन नि।
सुटकेसको ऊ निकाल्दैछ क्या। ल यसले अलिकति खुवाइदियो थोरै यताबाट, अलिक यताबाट लाइट छ क्या, यताबाट। ल यस गाइजहरू, ल एउटा खादा लगाइदिनु।
Happy birthday to you.
Happy birthday
Happy birthday dear Sharmila. माइला आऊ, माइला।
माइलाले गरेको पनि खिच्देऊ न त्यहाँ।
ल यो।
यसै रमाइलो उसै रमाइलो होइन।
बिस्तारै त्यहाँ रेडी, त्यहाँ रेडी गर, त्यहाँ ओके भनेपछि। ओके।
ओके ओके छ नि, ओके छ त।
Happy birthday to you, happy birthday.
होइन।
ल ल माला खादा लगाइदिनु।
ए ल, happy birthday.
Yes, happy birthday to you. अब माइला, माइला कान्छा, ए सरी, ए माइली।
म छु नि यहाँ।
खै ल।
Happy birthday to you,
तँ त उता जा।
उसैले भन्छ हामी के भन्नु।
birthday to you, happy birthday dear Sharmila Rai, happy birthday to you,
म त मनमा नै आशीर्वाद दिन्छु है।
happy birthday to you, happy birthday to you, happy birthday dear Sharmila Rai. अब चाहिँ भयो भयो।
दाइले भइसक्यो।
अब को पालो? ए होइन, काकी कोकु आउनु न,
काकीलाई
काकी त्यसमा सोल्टिनी।
कोकु जे भए पनि कोकु भनेको त ल कोकु।
कोकुको त झन् ठुलो भाले छ है केटाकेटी हो।
आमा सासूको त।
ए अलि लाइट छेक्यो, माइला आफै छेकिन्छ लाइट।
हामीलाई चाहिँ छोरा जस्तै मानेन काकीले, हामीलाई चाहिँ छोरा जस्तै मानेन,
यसले खुवाइदियो, यसले खुवाइदियो। Happy birthday to you, happy birthday to you. खाता लगाइदियो।
हामीले गुन्द्रुकमा पार्ने हो, ठुलो भाले चाहिँ उता पठाइदिने हो।
यो ए अब
नाना सोल्टिनी सोल्टिनी खोज।
सोल्टिनी कता जानुभयो?
सोल्टिनी खोइ, हाम्रो सोल्टिनी,
ए सोल्टिनी,
सोल्टिनीलाई
प्यारो सोल्टिनी खै।
आउने गाह्रो यो सोल्टिनीलाई त।
हाम्रो सोल्टिनी, हाम्रो प्यारो सोल्टिनीले ल
अब को छ?
सोल्टीको बुढीलाई।
ल ल ल, यता खिचिरहेको छु मैले। ल हस्, धन्यवाद।
ल, ओके। अब कसले? कसको? चेली चेली चेली, ल चेलीको पालो हाम्रो चेली।
को त भन है, परेबाट भन्दै आएको होइन। फोटोग्राफर त बन्ने क्यार।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sharmila, happy birthday, happy birthday to you.
ल ल, ग्राफरले खुवाएन हामीलाई त खतम गर्नु।
अब त खाँदै सकियो।
ल, अब खाँदा चाहिएन, यतिमा भइहाल्यो। अब चाहिँ
हामी त हेरेको नै।
Happy birthday to you, happy birthday dear Sharmila, happy birthday to you. Yes.
बाबालाई पनि खुवाइदिएको हुन्थ्यो।
ल राजु।
अब पैसा दिनु पर्यो अलिकति आन्टीलाई।
भयो नि त।
रेडी। ल,
जन्मदिनको धेरै धेरै शुभकामना।
उसकोबाट पो आयो त।
कान्छी आमालाई।
अघि बिहान भनेको।
स्वास्थ्यको कामना।
ल यहाँ
सजना त भनेको भनेको।
Happy birthday to you, happy birthday. ल कान्छी आमा।
ल अब सरासरी आऊ न।
ह्याप्पी बर्थडे। त्यसपछि आऊ गुराँस नाना। Happy birthday to you Guras नाना। ल केक अलिकति
गुराँससँग।
Happy birthday to you. अब
खाता चाहिँ लगाइदिनु त।
Happy birthday to
ल सक्यो। अब एनी छ।
एनी छ।
जा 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 जा, सबै जाऊ न।
एनी छ।
सारूले त सक्यो।
सुरेश सुरेश।
सुरेश।
त्यो माओवादी जस्तो न हो।
मास्क खोल, मास्क।
ल।
हाम्रो सुरेश। एनी छ।
एनी छ, जा, जा। कोकोलाई कोकोलाई।
याहो, कोकोलाई ल। कोको।
ह्याप्पी बर्थडे भन्।
Happy birthday, happy birthday. ल छोरा।
भइसकेको।
ओके।
यो चाहिँ होसियारी गर्नु है खानेकुराहरू। त्यो चाहिँ होइन, त्यस्तो कुरामा चाहिँ तपाईँले
अब हजुरको पालो सकेको। रोज्नु पर्ने त्यहाँको।
ल अहिले
खान्छ होला नि त धेरै।
दाजु सोराइरहेछ।
छेरी छ।
आँसु झर्ला है दाजु।
एनी आउन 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 आऊ यहाँ। एनी छिटो आइज न।
होइन होइन दाजु, तपाईँ
ईश्वर
हुन्छ
यो ठाउँमा त फेरि चेली नभए त हुँदैन। सबै
ल।
कति बजेकोमा यो?
हाट पनि यही पेन ड्राइभमा हाल्छु। त्यो चाहिँ जित्नु। अब यसरी हामी बर्थडेमा खाना खाइरहेछौँ। सारू खाना खायो? खाना खानुभयो? Very good. अब बाहिर आँगनमै चट्ट बसेर खाना खाइरहेको छ, खाना खाइँदैछ। एक सर्ट मैले कोदोको चट्ट हालेँ, मजा आयो। अनि फुल डान्स गरियो सबैसँग।
खाना थप्नु ल्याउँदैछ बहिनीले।
मलाई मेरो बहिनीले खाना चाहिँ ल्याउनु भयो, तर म चाहिँ खासै थप्ने दुई पिस ल्याइहाल्नु भयो, अब दुई पिस चाहिँ थपिदिनु, दुई टुक्रा मात्रै।
थप्नुलाई यी यहाँनिर खासै थप्नेवालामा छैन,
ल thank you, thank you मेरो बहिनी।
त्यति नै।
हस् यति भयो। उन्न नाखो कोला आसो तिर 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 कोला कोला।
ल कोला कोला आशा चाहिँ कोला।
मेरो माइला मामाको छोरी विष्णु बहिनी हो, तर हाम्रो यता भाइसँगै बिहा गर्नुभएको छ। अनि हामी दोहोरो साइनो छ। सर म्यामले खाइसक्नुभयो। अनि म यहाँ यसरी मजासँगले अलिअलि पिरो पिरो पनि छ।
टुप्पा थोरै दाल।
दाल दाल त्यहाँ लाउ त। गुड। हाम्रो गुराँस, मेरो गुराँस छोरी स्याबास, दाल हालिदिएर हो। म चाहिँ यसरी भुइँमा राखेर खाँदैछु गाउँमा, गाउँको अर्ग्यानिक लाइफ। तातो भात। भोलि चाहिँ बिहानै हिँड्नु छ काठमाडौँ। हामी चाहिँ यसरी खाइरहेछौँ है साथी हो, घरमै आफ्नै अर्ग्यानिक टाइपले। त्यहाँ हेर मेरो कुकुरले खान्छ। जेठा दाइले यहाँ खाँदै हुन्छ भुइँमै बसेर, म आँगनमै बसेर खाइरहेको छु। माइला दाइको तरिका यस्तै छ, भतिजो राजुको पनि हालत यस्तै छ। सुरेशले अझ मजाले अँध्यारोमा ढुङ्गा माटो सब बजाउँदैछ केटोले, मेरो भाइ हो। मेरो सोल्टिनी चाहिँ खान्न भन्नुहुन्छ।
सोल्टिनी पनि खानु हुँदैछ नि त्यो
सोल्टीहरूलाई यहाँ चाहिँ नि पुरै दङ्ग्याइरहनु भएको छ।
सोल्टिनीले पो आज त खुल्लो गरेछ, हामीले खाएको नखाएकै
मेरो नातिनीले खाँदैछ मजाले।
पाहुना मान्छेहरू त
नामजेतीको नामजेती हाम्रो यहाँ
एक गिलास भात खानु।
अँध्यारोमा खाइरहनु भएको छ। यहाँ यस्तै छ साथीहरू, गाउँको मजा नै यस्तै नै छ। सारांशको हालत यस्तो छ।
नखाने अरे सबजना।
अनि भित्र चाहिँ किचनभित्र चाहिँ ए रञ्जनामाले भात खायो कि खाएन, पुरै पापड खाँदैछ,
रञ्जना मेमाले भात खानु भएको छैन।
पापड खाँदैछ। अनुपेमाले भात पस्काएको पस्काएकै छ। माइला दाइ
भूतले के के भन्छ त, हामी नि यहाँ भन्दै बुहारी जेठी घरको
सरू म्यामको हातमा के हो यो रक्सी जस्तो छ। Hello Saru ma'am, enjoying, happy?
Hello.
Okay, that's good. बहिनी बहिनी खानु है, ल है सबैले खानु है, सबजना सबैले खानु है।
हुन्छ
नै बाजी हो।
हेलो, तिमी चाहिँ कता छौ नाना? मेरो नातिनी, मेरो नातिनी, ल मेरो छोरीहरू, ल जाऊ अब।
उसलाई चाहिँ भात रुङलाएर।
ओके म खान्छु, मेरो भात रुङ्न लगाएको साथीहरू यहाँ कुकुरले खाइन्छ भनेर। अब चाहिँ मेरो मम्मी र बाबा बितिसक्नु भएको छ, तर धेरै वर्ष अगाडि हामी अहिले तिन दाजुभाइ, हाम्रो शाखा सन्तानहरू काठमाडौँलाई खासै मिस गरिएको छैन, किनभने गाउँमै रैथाने जीवन प्रिय छ। म भात खाँदैछु, भ्यागुता पनि आइरहेछ। ए भ्यागुताले मेरो दाल खाने सम्भावना देखेको छु मैले। यो मेरो दालतिर आउँदैछ, मैले दाल राखेको छु यहाँ। हुन्छ मेरो दाल, मेरो दाल र भात खान भ्यागुता आउँदैछ।
चित्तु हिर्काउने जान्छ।
आन्दोलन तुलसी क्लास 12, 11 के अरे एक्जाम सबै गएको। कोर्टमा एकजना पैसा भयो। त झन् एक वर्ष पढाउने जति बोर्डिङले पढाइसकेन।
खाना खाइसक्यो साथीहरू। अब भोलि चाहिँ बिहानै 4 बजे गाडी आउँदैछ लिन सुमो, र बिहानै हामी काठमाडौँ प्रस्थान गर्नेछौँ। भोलि बिहानै 18 दिनको घरको बसाइ, दिक्तेल सोलमामा को बसाइ 18 दिनपछि अब ब्याक टु काठमाडौँ। भोलि बिहानै हामी प्रस्थान गर्दैछौँ।